Subject code 1041B, NEB grade 12, 2081-2024, accounting new course subject question paper. Time 3 hours, full marks 75। यहाँ तीनवटा ग्रुपहरू रहेका छन्। ग्रुप एमा 11वटा प्रश्न, प्रत्येक प्रश्नको अङ्कभार 1 गरी जम्मा 11 रहेको छ। त्यस्तै गरी समूह खमा 8वटा प्रश्न, प्रत्येक प्रश्नको अङ्कभार 5 गरी जम्मा समूह खको अङ्कभार 40 रहेको छ। समूह गमा 3वटा प्रश्न, प्रत्येक प्रश्नको अङ्कभार 8 गरी जम्मा समूह गको अङ्कभार 24 रहेको छ। सबै प्रश्नको उत्तर दिनुहोस्। समूह क अति संक्षिप्त उत्तरात्मक प्रश्नहरू, marks 11 into 1 equal to 11। Question number 1, वैधानिक कम्पनी भन्नाले के बुझ्नुहुन्छ? क्वेसन नम्बर 2, पूर्वाधिकार सेयरका कुनै दुईवटा प्रकारहरू उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 3, स्थिर सम्पत्तिका कुनै दुई बुँदाहरू सूचित गर्नुहोस्। क्वेसन नम्बर 4, वित्तीय लेखाका कुनै दुईवटा सीमाहरू लेख्नुहोस्। क्वेसन नम्बर 5, स्थिर अप्रत्यक्ष खर्चको अर्थ उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 6, केन्द्रीकृत भण्डारण भन्नाले के बुझ्नुहुन्छ? क्वेसन नम्बर 7, समय दर ज्याला प्रणालीका कुनै दुईवटा फाइदाहरू उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 8, SM एक्सेलको बारेमा लेख्नुहोस्। क्वेसन नम्बर 9, रु 5000 अग्रिम भाडालाई भाडा खर्च लेख्ने समायोजन प्रविष्टि तयार गर्नुहोस्। क्वेसन नम्बर 10, निम्न जानकारीको आधारमा वित्तीय क्रियाकलापको नगद प्रवाह गणना गर्नुहोस्। टेबल राम्रोसँग हेरेर पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 11, यदि आदेश सङ्ख्या 6 पटक र मितव्ययी आदेश परिमाण 3000 केजी छ भने वार्षिक परिमाण पत्ता लगाउनुहोस्। समूह ख संक्षिप्त उत्तरात्मक प्रश्नहरू, marks 8 into 5 equal to 40। Question number 12, एउटा कम्पनीले रु 100 प्रति सेयरका दरले 10% छुटमा निम्नानुसार भुक्तानी गर्ने गरी 5000 किता सेयरहरू जारी गर्यो भने दिएका टेबलहरू राम्रोसँग अध्ययन गर्नुहोस् र पत्ता लगाउनुहोस्। आवेदनमा प्राप्त बढी रकम बाँडफाँडमा प्रयोग गर्ने निर्णय गरियो। सबै किताको रकम माग गरियो र प्राप्त भयो, तर 300 किता प्राप्त गर्ने एकजना सेयर धनीले प्रथम तथा अन्तिम किस्ताको रकम चुक्ता गरेनन् भने तयार गर्नुहोस् आवेदन, बाँडफाँड र अन्तिम किस्ता भौचरहरू। Marks 1.5 plus 2 plus 1.5। Question number 13 1, एउटा कम्पनीले रु 5,50,000 मूल्यमा निम्न सम्पत्ति खरिद गर्यो। प्लान्ट 2,60,000, भवन 3,65,000। उक्त खरिद मूल्य 10% अतिरिक्त मूल्यमा रु 100 दरका सेयर निष्कासन गरी भुक्तानी गरियो भने तयार गर्नुहोस् सम्पत्ति खरिद तथा सेयर निष्कासनको अभिलेख। Marks 1 plus 1। 2, कम्पनीले रु 100 दरले 4000 ऋणपत्रहरू अङ्कित मूल्यमा जारी गर्यो। ती ऋणपत्रहरू 5 वर्षपछि अतिरिक्त 10% थपका दरले फिर्ता गर्यो भने तयार गर्नुहोस् ऋणपत्र जारी र फिर्ता भौचरहरू। Marks 3। Question number 14, एउटा कम्पनीको वित्तीय कारोबारको विवरण निम्नानुसार दिएको छ। राम्रोसँग अध्ययन गर्नुहोस् र थप जानकारी पनि हेर्नुहोस् र तयार गर्नुहोस्। ए व्यापार हिसाब खाता, बी नाफा नोक्सान खाता। Marks 2 plus 3। Question number 15, कम्पनीको सन्तुलन परीक्षण निम्नानुसार दिएको छ। राम्रोसँग अध्ययन गर्नुहोस् र थप जानकारी पनि अध्ययन गर्नुहोस् र तयार गर्नुहोस् कार्य विवरण। Marks 5। Question number 16, लागत भनेको के हो? तत्त्वको आधारमा लागत वर्गीकरणको व्याख्या गर्नुहोस्। Marks 2 plus 3। Question number 17 1, सामग्रीको सङ्केतीकरण भन्नाले के बुझ्नुहुन्छ? 2, एउटा कम्पनीको गत महिनाको मौजात अवस्था तल दिएको छ। राम्रोसँग अध्ययन गर्नुहोस्, पत्ता लगाउनुहोस् बिक्री वस्तुको लागत र अन्तिम मौजातको लागत प्रथम आगमन प्रथम निष्कासन विधिबाट। Marks 2 plus 3। Question number 18 1, निम्न जानकारी दिएको छ। राम्रोसँग अध्ययन गर्नुहोस् र पत्ता लगाउनुहोस् जम्मा ज्याला। Marks 2। 2, लागत तथा वित्तीय लेखा तुलना गर्दा निम्न तथ्यहरू फेला पर्यो। राम्रोसँग अध्ययन गर्नुहोस् र तयार गर्नुहोस् लागत तथा वित्तीय लेखाको हिसाब मिलान विवरण। Marks 3। Question number 19, लेखा विधिमा सफ्टवेयरको अर्थ लेख्नुहोस्। सफ्टवेयर प्रणालीका कुनै 3 फाइदाहरू व्याख्या गर्नुहोस्। Marks 2 plus 3। समूह ग विस्तृत उत्तरात्मक प्रश्नहरू। Marks 3 into 8 equal 24। Question number 20, एउटा कम्पनीको गत वर्ष 31 असारको सन्तुलन परीक्षण निम्नानुसार दिएको छ। राम्रोसँग अध्ययन गर्नुहोस्, थप जानकारी पनि अध्ययन गर्नुहोस् र तयार गर्नुहोस्। ए एनएफआरएस अनुसार नाफा र नोक्सान विवरण, बी एनएफआरएस अनुसार वित्तीय अवस्थाको विवरण। मार्क्स 4 प्लस 4। अथवा प्रश्न ए बहुचरण आय विवरण, बी वित्तीय अवस्थाको विवरण। क्वेसन नम्बर 21, एउटा कम्पनीको 2 वर्षको वासलात तथा अन्य जानकारी निम्नानुसार छ। दिएको तालिका राम्रोसँग अध्ययन गर्नुहोस् र थप जानकारी पनि अध्ययन गर्नुहोस् र तयार गर्नुहोस् प्रत्यक्ष विधिको प्रयोग गरी नगद प्रवाह विवरण।
Marks 4 + 1.5 + 1.5 + 1। Question number 22, एउटा खाद्य उद्योगको गत वर्षको उत्पादन सम्बन्धी विवरण निम्नानुसार छ। दिएको विवरण राम्रोसँग अध्ययन गर्नुहोस् र तयार गर्नुहोस्। ए गत वर्षको लागत विवरण, बी अर्को लटको लागि बोलपत्र मूल्य। मार्क्स 4 + 4। 2081 सालमै सोधिएको सब्जेक्ट कोड 1041D को क्लास 12 को एकाउन्टिङ न्यू कोर्स विषयको प्रश्नपत्र यस प्रकार रहेको छ। Time 3 hours, full marks 75। सबै प्रश्नको उत्तर दिनुहोस्। समूह क अति संक्षिप्त उत्तरात्मक प्रश्नहरू, marks 11 into 1 equal to 11। Question number 1, कम्पनीको परिभाषा दिनुहोस्। क्वेसन नम्बर 2, माग वाक्यता बारेमा उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 3, अदृश्य सम्पत्तिका कुनै दुई शीर्षक लेख्नुहोस्। क्वेसन नम्बर 4, स्थिर अप्रत्यक्ष खर्चको अर्थ लेख्नुहोस्। क्वेसन नम्बर 5, मुख्य खर्चको अर्थ लेख्नुहोस्। क्वेसन नम्बर 6, साङ्केतिकरणको अर्थ लेख्नुहोस्। क्वेसन नम्बर 7, कार्यदर ज्याला प्रणालीका कुनै दुई बेफाइदाहरू उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 8, कम्प्युटराइज लेखा भनेको के हो? क्वेसन नम्बर 9, रु 12,000 प्रस्तावित लाभांशको समायोजन प्रविष्टि तयार पार्नुहोस्। क्वेसन नम्बर 10, निम्न जानकारीका आधारमा सञ्चालन क्रियाकलापबाट नगद प्रवाह निर्धारण गर्नुहोस्। दिएको तालिका राम्रोसँग हेर्नुहोस् र पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 11, मितव्ययी आदेश परिमाण 600 एकाइ र आदेश सङ्ख्या 12 पटक छ भने वार्षिक आवश्यकता पत्ता लगाउनुहोस्। समूह ख संक्षिप्त उत्तरात्मक प्रश्नहरू, marks 8 into 5 equal to 40। Question number 12, A company लिमिटेडले 100 अङ्कित दरका 10,000 किता सेयर रु 110 भुक्तानी गर्ने गरी आवेदन माग गर्यो। रकम निम्न बमोजिम भुक्तानी गर्नुपर्नेछ। दिएको विवरण राम्रोसँग अध्ययन गर्नुहोस् र तयार गर्नुहोस् भौचरहरू। ए सेयर आवेदन, बी सेयर बाँडफाँड, सी सेयर अन्तिम किस्ता। Marks 1 + 2 + 2। Question number 13 1, एउटा कम्पनीले रु 1,10,000मा प्लान्ट खरिद गरी रु 100 अङ्कित मूल्यका 1000 सेयर जारी गर्यो भने तयार गर्नुहोस् प्लान्ट खरिद र सेयर जारी गरेको प्रविष्टि। मार्क्स 1 + 1। 2, एउटा कम्पनीले रु 100 दरका 4,000 9% ऋणपत्र 10% अतिरिक्त रकममा जारी गर्यो र 5 वर्षपछि अङ्कित मूल्यमा फिर्ता गर्नेछ भने तयार गर्नुहोस् ऋणपत्र जारी र भुक्तानी भौचरहरू। Marks 3। Question number 14, गत वर्ष चैत 31 को एउटा कम्पनीको खाताहरूको मौजात निम्न बमोजिम छ। दिएको विवरण राम्रोसँग अध्ययन गर्नुहोस्, थप जानकारी पनि हेर्नुहोस् र तयार गर्नुहोस्। ए व्यापार हिसाब खाता, बी नाफा नोक्सान हिसाब खाता। Marks 2 + 3। Question number 15, एउटा कम्पनीको गत वर्ष 31 चैतको सन्तुलन परीक्षण निम्न प्रकार छ। दिएको विवरण राम्रोसँग अध्ययन गर्नुहोस् र थप जानकारी हेर्नुहोस् र तयार गर्नुहोस् कार्य विवरण। Marks 5। Question number 16, सामरिक नियन्त्रण भनेको के हो? यसका कुनै 3 उद्देश्यहरू लेख्नुहोस्। Marks 2 + 3। Question number 17 1, भण्डार खाताको अर्थ प्रस्ताउनुहोस्। 2, आश्विन महिनाको भण्डार कारोबारहरू निम्न प्रकार रहेको छ। राम्रोसँग अध्ययन गर्नुहोस्, पत्ता लगाउनुहोस्। बिक्री वस्तुको लागत तथा अन्तिम मौजातको लागत लिफो विधि प्रयोग गरी आवधिक मौजात प्रणालीको आधारमा। Marks 3। Question number 18 1, ज्यालासँग सम्बन्धित जानकारी निम्न प्रकार छन्, अध्ययन गर्नुहोस् र पत्ता लगाउनुहोस् जम्मा ज्याला। मार्क्स 2। 2, लागत तथा वित्तीय लेखाको तुलना गर्दा निम्न तथ्यहरू पत्ता लाग्यो। दिएको विवरण राम्रोसँग अध्ययन गर्नुहोस् र तयार गर्नुहोस् लागत हिसाब मिलान विवरण। Marks 3। Question number 19, लेखा सफ्टवेयर प्रणालीका प्रयोगहरू व्याख्या गर्नुहोस्। मार्क्स 5। समूह ग विस्तृत उत्तरात्मक प्रश्नहरू। Marks 3 into 8 equal to 24। Question number 20, एउटा कम्पनीको सन्तुलन परीक्षण निम्नानुसार दिएको छ। राम्रोसँग अध्ययन गर्नुहोस्, थप जानकारी पनि हेर्नुहोस् र तयार गर्नुहोस्। ए एनएफआरएस अनुसार नाफा नोक्सानी विवरण, बी एनएफआरएस अनुसार वित्तीय अवस्थाको विवरण। मार्क्स 4 + 4। अथवा प्रश्न ए बहुचरण आय विवरण, बी वित्तीय अवस्थाको विवरण। क्वेसन नम्बर 21, एउटा कम्पनीको तुलनात्मक वासलात निम्नानुसार छ। राम्रोसँग अध्ययन गर्नुहोस् र थप जानकारी पनि राम्रोसँग हेर्नुहोस् र तयार गर्नुहोस् प्रत्यक्ष विधि प्रयोग गरी नगद प्रवाह विवरण। Marks 4 + 1 + 2 + 1। Question number 22, एउटा कारखानाको गत वर्षको उत्पादन लागतसँग सम्बन्धित जानकारी दिएको छ। राम्रोसँग अध्ययन गर्नुहोस्, थप जानकारी पनि राम्रोसँग हेर्नुहोस् र तयार गर्नुहोस्। ए लागत विवरण, बी टेन्डर विवरण। मार्क्स 3 + 5। कक्षा 12 का जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा we learn together 1M को playlist +2 or class 11 and 12 materials and question पेपरमा गई खोज्नुहोला र प्रिपरेसन राम्रो गरी इक्जाम राम्रो गर्नुहोला। We learn together 1M भित्रका सम्पूर्ण भिडियोहरूलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।